सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। कञ्चनपुर स्थित दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम सुरु। दुवै देशका प्रधानमन्त्रीले गर्ने नक्साङ्कनको काम पनि सम्पन्न। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या हरेक वर्ष बढ्दै। गत आर्थिक वर्षमा सवारी दुर्घटनामा परी 506 जनाको मृत्यु। कर्णाली करिडोरको हुम्ला खण्डमा एक वर्षमा 10वटा कलभर्ट निर्माण। पूर्वाधार निर्माणले यातायातका साधनहरू सञ्चालनमा सहज। बङ्गलादेशको राजधानी ढाकामा एक विद्यालयमा विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 पुग्यो। बङ्गलादेशको सरकारद्वारा देशभर शोकको घोषणा। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेलेर नेपाली टोली आज स्वदेश फिर्ता। नेपाल तेस्रो पटक पनि उपविजेतामा सीमित। समाचार अब विस्तारमा। अत्यावश्यक काम बाहेक विपदको समयमा कर्मचारीहरू बिदामा नबस्न सरकारले निर्देशन दिएको छ। भर्खरै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सचिव स्तरीय बैठकले मनसुन जन्य विपद व्यवस्थापनका लागि संयन्त्रहरू परिचालन गर्दै विपदको समयभर कर्मचारीहरू अत्यावश्यक बाहेक बिदामा नबस्ने गरी निर्णय भएको छ। मन्त्रालय, सुरक्षा निकाय, विकास साझेदार, संयुक्त राष्ट्र सङ्घीय निकाय, रेडक्रस अभियान तथा गैर सरकारी एवं सामुदायिक संस्थाहरूले आवश्यक पूर्व तयारी तथा खोज उद्धार र राहतका कार्यहरू गृह मन्त्रालय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा प्रभावकारी ढङ्गले गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। लाइफलाइन सडकमा भएका अवरोध तत्काल हटाउने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने गरी निर्णय भएको छ। यस्तै डेङ्गी सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै सङ्घीय मन्त्रालय, निकाय तथा प्रदेश र पालिका तहका कार्यालयहरूले लामखुट्टेको वासस्थान र लार्भा खोज तथा नष्ट गर्ने उद्देश्यले साउन, भदौ र असोज 3 महिना हरेक शुक्रबार बिहान 9:30 बजेदेखि सरसफाई कार्यक्रम तथा प्रचार प्रसार अभियान सञ्चालन गर्ने, सर्पदंशबाट हुने मृत्युदर घटाउन सचेतना, जोखिम न्यूनीकरण र उपचारको प्रभावकारी व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय भएको छ। यस वर्ष मध्य प्रदेशमा पर्याप्त पानी नपर्दा धान रोपाईमा समस्या भइरहेको छ। विभिन्न ठाउँमा खानेपानीको हाहाकार भएको छ। सुक्खाजन्य विपद उत्पन्न भएकाले खानेपानी तथा सिँचाइको तत्काल समस्या समाधानका लागि आवश्यक पहल र समन्वय गर्न गृह मन्त्रालयले मध्य प्रदेशका सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिने निर्णय पनि भएको छ। कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको प्रारम्भिक तयारीको काम सुरु भएको छ। नेपाल र भारतका सरकारी अधिकारीहरूको उपस्थितिमा भारतीय निर्माण कम्पनीले निर्माण कार्य सुरु गरेको हो। दुवै देशका प्रधानमन्त्रीले शिलान्यास गरेपछि यसको औपचारिक सुरुवात भएको छ।
दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको प्रारम्भिक तयारीको काम सुरु भएको छ। सुक्खा बन्दरगाह निर्माण हुने क्षेत्रमा सीमाङ्कन गरिनुका साथै सो क्षेत्रमा पुग्ने नालामा होम पाइप राखेर अस्थायी बाटो निर्माण गरिएको छ। नेपाल र भारतका सरकारी अधिकारीहरूको उपस्थितिमा सुक्खा बन्दरगाह निर्माणको ठेक्का पाएको भारतीय निर्माण कम्पनी कम्ट कन्स्ट्रक्सन प्रालीले काम सुरु गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्रारम्भिक तयारीको काम सुरु भएको भन्दै निकट भविष्यमा यो नाकाबाट आयातसँगै विभिन्न देशहरूमा नेपालले निर्यात समेत गर्ने बताउनु भएको छ।
हामी यो बनाएर चाहिँ भारतबाट तर्फबाट मात्र हामी आयात गर्छौँ भन्ने सोच्नु हुँदैन। अब अहिले चाहिँ यो रिजनबाट चाहिँ अब हामीले चाहिँ उद्योगहरू खोल्नुपर्छ, यहाँ चाहिँ सामानहरू उत्पादन गर्नुपर्छ र यो यसबाट चाहिँ हामीले एक्सपोर्ट गर्ने अथवा निर्यात गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि हामीले यो बन्दरगाहलाई चाहिँ हेर्नुपर्छ।
भारतीय निर्माण कम्पनी कम्स कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक सुनिल शर्माले जमिनमा सीमाङ्कन गर्नुका साथै निर्माण क्षेत्रमा सरसफाइको काम सुरु भएको भन्दै नेपाल र भारत सरकारबाट आएको निर्देशन अनुरूप बाँकी काम अगाडि बढ्ने बताउनु भएको छ।
सीमांकन किया है जमीन का, कहाँ कहाँ तक जमीन है वो सब लाल जो झंडा लगा है वो सब झंडा लगाया है और इसकी सफाई का काम चालू है।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पिताम्बर जोशीले सुक्खा बन्दरगाह निर्माणले यस क्षेत्रको उद्योग व्यापार क्षेत्रमा सकारात्मक प्रभाव पार्ने भन्दै दोधारा चाँदनीलाई सरकारले ट्रेड फ्री जोन घोषणा गर्नुपर्ने बताउनु भएको छ।
सुक्खा बन्दरगाह मात्रै गरेर पुग्दैन कि त्यो दोधरा चाँदनीलाई अब एउटा साँच्चीकै औद्योगिक क्रान्ति ल्याउने भनेपछि एउटा ट्रेड फ्री जोनको घोषणा गर्नुपर्छ।
सुक्खा बन्दरगाह निर्माणले आफूहरूलाई खुसी तुल्याएको भन्दै स्थानीय स्तरमा आर्थिक उपार्जनसँगै रोजगारी सिर्जना हुनेमा आफूहरू आशावादी रहेको स्थानीयहरूको भनाइ रहेको छ। एकीकृत जाँच चौकीसहित निर्माण हुने सुक्खा बन्दरगाहको 42 हेक्टर क्षेत्रफलमध्ये तत्काल 25 हेक्टरमा संरचना निर्माण हुनेछ भने यसका लागि 1705 रुख कटान गरेर जग्गा खाली गरिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अहिले विकास निर्माणका कामहरू सुरु हुने तर समयमा सम्पन्न नहुने समस्या छ। दोधारा चाँदनीमा निर्माण सुरु भएको सुक्खा बन्दरगाहले सुदूरपश्चिम प्रदेश सहित समग्र देशको विकासमा कस्तो सहयोग होला भनेर आज हामीले कञ्चनपुरका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सुक्खा बन्दरगाह भन्ने चिज समग्र सुदूरपश्चिमको मात्रै होइन, यो राष्ट्रको एउटा गौरवको आयोजना हो। यसले चाहिँ भारतीय बजार जो औद्योगिक क्षेत्रसँग जोडिने र भारतको औद्योगिक क्षेत्र दिल्लीसँग सबैभन्दा नजिकको पहुँच मार्गको रूपमा र व्यापारिक स्थलको रूपमा स्थापित यो क्षेत्र भए हुनाले यसमा सरकारले विशेष गरी अरू क्षेत्रलाई भन्दा प्राथमिकताका साथ यस आयोजनालाई सम्पन्न गर्न ध्यान दिनुपर्छ।
अहिलेसम्म हामी कहाँ उद्योग नखुल्ने र धेरैजसो चाहिने बाटोघाटोको समस्या, टुरिस्ट नआउने, त्यो केले थियो भने बाटोले गर्दा। यसपालि 2 वर्ष 3 वर्षभित्र यो सम्पन्न भएर बाटो चाहिने एसियन हाइवेमा जस्तो हुन्छ भने यो सुपको लागि धेरै चाहिने अगाडि बढ्ने मौका हो।
ड्रिम प्रोजेक्ट नै हो सुदूरपश्चिमको लागि र नेपालको लागि। यसलाई हामीले आयातमा मात्रै सीमित नगरेर यो नाकाबाट हामीले निर्यातलाई पनि फोकस गरेर त्यो किसिमको औद्योगिक मैत्री वातावरण बनाएर र निर्यातमुखी पोलिसी बनाएर यो क्षेत्रलाई चाहिँ निर्यातको रूपमा पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यो अहिलेसम्मको काम हेर्दाखेरि चाहिँ हामी विश्वस्त छौँ, अब यो काम समयमा नै सम्पन्न हुन्छ भन्ने। अब यो काम भइसकेपछि भोलिको दिन यसले चाहिँ ल्याउने फाइदाहरू, अब हामीले दुवै देशलाई चाहिँ हुने फाइदाहरू चाहिँ सबै अब यसले चाहिँ फाइदाहरूको कुरा पनि छ। जस्तै अब हामीले चाहिँ अब यो विभिन्न चाहिँ ट्रान्सपोर्टहरूको कुरा चाहिँ हामीले चाहिँ अब दुःखहरू झेलिरहेको छौँ। जब अब यो नाका सुरु भएपछि हामीले बनबासाको नाकाहरूलाई चाहिँ हामीले बाइपास गरी यो नाका चलाउन पायो भनेपछि यात्रुहरूलाई पनि सजिलो हुने।
एउटा चाहिँ यो सुदूरपश्चिमको नै र नेपालकै एउटा चाहिँ यो आर्थिक विकासमा टेवा पुर्याउँछ जस्तो लाग्छ। र एउटा कुरामा चाहिँ हामी के क्लियर हुनुपर्छ भन्दाखेरि यो बन्दरगाह भनेको यो व्यापारिक पूर्वाधार हो। हामी यो बनाएर चाहिँ भारतबाट तर्फबाट मात्र हामी आयात गर्छौँ भन्ने सोच्नु हुँदैन। अब अहिले चाहिँ यो रिजनबाट चाहिँ अब हामीले चाहिँ उद्योगहरू खोल्नुपर्छ, यहाँ चाहिँ सामानहरू उत्पादन गर्नुपर्छ र यो यसबाट चाहिँ हामीले एक्सपोर्ट गर्ने अथवा निर्यात गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि हामीले यो बन्दरगाहलाई चाहिँ हेर्नुपर्छ।
लुम्बिनी प्रदेश सरकारको 6.5 अर्ब बढी विकास बजेट फिर्ता भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल पुँजीगत बजेटको 24 अर्ब 59 करोड 59 लाख रुपैयाँ मध्ये 6 अर्ब 67 करोड 41 लाख रुपैयाँ बजेट फ्रिज भएको जनाएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयको 10 अर्ब 3 करोड 61 लाख पुँजीगत बजेटमा 3 अर्ब 31 करोड 36 लाख 95 हजार रुपैयाँ बजेट फ्रिज भएको हो। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षमा 38 अर्ब 97 करोड बजेटमा चालु तथा पुँजीगत बजेटमा गरी 28 अर्ब 9 करोड 31 लाख 14 हजार रुपैयाँ मात्रै खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले बताएको छ। लुम्बिनी प्रदेश सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन दर पनि घटेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 4 अर्ब 71 करोड 20 लाख 83 हजार आन्तरिक राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 1 अर्ब 93 करोड 2 लाख 70 हजार 700 रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या हरेक वर्ष बढ्दै गएको छ। बढ्दो सहरीकरणसँगै वृद्धि भएका सवारी साधन, साँघुरो सडक, पूर्वाधार, चालकको लापरवाही, प्रतिकूल मौसम लगायतका कारणले दुर्घटना बढ्दै गएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार दुर्घटनाबाट मृतक र घाइतेहरूको संख्या पनि बढ्दै गएको छ। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा साना ठुला गरी 3479वटा सवारी दुर्घटना भएका छन्। सो कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु शर्माले यी दुर्घटनामा परे 506 जना व्यक्तिले ज्यान गुमाएको जानकारी दिनुभयो। उहाँका अनुसार ज्यान गुमाउनेहरूमा महिलाभन्दा पुरुष धेरै रहेका छन्। एक वर्षको अवधिमा सवारी दुर्घटनामा परी 5691 जना घाइते भएका छन्। घाइते हुनेमा 1578 जना महिला र 4113 जना पुरुष रहेका छन्। कर्णाली करिडोरको हुम्ला खण्डमा एक वर्षमा 10वटा कलभर्टको निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएका छन्। बहुवर्षीय योजनाभित्र पर्ने भए पनि गत आर्थिक वर्षमा यी कलभर्टको निर्माण कार्य सम्पन्न भएको हो। कर्णाली करिडोरको हुम्ला खण्डको कवाडीदेखि हिल्सासम्ममा विगत 2 वर्षदेखि निर्माण कार्य हुँदै आएका कलभर्टहरू गत असार महिनाभित्र सम्पन्न भएको हिल्सा सिमकोट सडक योजनाका योजना प्रमुख बेलबहादुर नेपालीले बताउनु भएको छ। यसअघि सडक सञ्जाल नजोडिएकाले निर्माण सामग्री ढुवानीमा समस्या भएको कारण निर्माणमा ढिलाइ भएको थियो। तर एक वर्ष यता चलिसल्लाको कर्णाली नदीमा बेली ब्रिज सञ्चालनमा आएसँगै सडक यातायात खार्पुनाथ गाउँपालिकाको खार्पुसम्म जोडिँदा कलभर्टको निर्माण कार्यले गति लिएको थियो, जसले गर्दा 10वटा कलभर्टको निर्माण भएको उहाँले बताउनुभयो। यो कलभर्टको निर्माण कार्य सम्पन्न हुँदा यातायातका साधनलाई सहज भएको छ। बाँकेको नरैनापुरको वडा नम्बर 5 र 6 मा बाढी पूर्व सूचनाको साइरन जडान गरिएको छ। राप्ती नदी आसपासका गाउँहरूलाई बाढीको चपेटाबाट जोगाउन जडान गरिएको साइरनले बाढी पूर्व सूचना प्रवाह हुने भएकाले स्थानीयहरू खुसी भएका छन्।
राप्ती नदीको कटान र डुबानका कारण बाँकेको नरैनापुरको वडा नम्बर 5 र 6 अत्यन्तै जोखिममा पर्ने भएपछि पालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले 4 ठाउँमा बाढी पूर्व सूचनाका लागि साइरन प्रणाली जडान गरेपछि आफूहरू सुरक्षित भएको बताउनुहुन्छ नरैनापुर 6 का स्थानीय लच्छीराम धोबी।
बाढीबाट अनि साइरनबाट सूचना पाउँछौँ अनि मोबाइलमा पाउँछौँ, सन्देश आउँछ, त्यहीबाट हामीहरूलाई सूचना प्राप्त हुन्छ। कहिलेकाहीँ धेरै पानी भयो भने नेपाल टेलिकमले नमस्तेले त्यो मोबाइलैमा सन्देश दिन्छ।
राप्ती नदीमा एक्कासी बाढी आउँदा आफूहरू जोगिन र महत्त्वपूर्ण कागजपत्र, अनाज, चौपाया लगायतको जोगाउन हम्मे हम्मे हुने गरेको थियो। तर गाउँमा साइरन जोडिएपछि बाढीको सूचना पाउने बित्तिकै साइरन बज्ने हुँदा आफूहरू सुरक्षित भएर आफ्नो तयारी गर्न सक्ने भएको बताउनुहुन्छ स्थानीय त्रिभुवन प्रसाद यादव।
साइरनहरू बज्ने, एसएमएसहरू आउने, त्यसपछि चाहिँ यस्ता चिजहरूबाट समयमा हामी सूचनाहरू अहिले हामी पाउँदा हामी चाहिँ खुसी पनि छौँ।
नरैनापुर गाउँपालिका स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख सम्पर्क व्यक्ति बक्सेराज विश्वकर्माले पालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले नरैनापुरको 5 र 6 नम्बर वडाको 4 ठाउँमा बाढी तथा विपद पूर्व सूचनाको स्वचालित साइरन जडान गरिएको जानकारी दिनुभयो।
जल तथा मौसम विज्ञान विभागले हामीलाई सूचना पोर्टलमा उपलब्ध गराउँछ र सोही सूचनाका आधारमा हामी चाहिँ साइरन बजाउने काम गर्दै आइरहेका छौँ।
लुम्बिनी प्रदेशका विपद फोकल पर्सन गंगाधर पाण्डेले मनसुनजन्य विपदका बारेमा जल तथा मौसम विभागले मनसुनको अवस्थाको बारेमा पूर्व सूचना दिने भएकोले पनि बाढीजन्य विपद वा पूर्व सूचना प्रणालीले विपद रोक्न नसके पनि विपदबाट जोगिन मद्दत पुर्याउने भएकोले बाढी पूर्व सूचनाका संयन्त्रहरू पनि प्रयोगमा ल्याइएको बताउनुभयो।
पक्कै पनि मनसुन पूर्व तयारी यी चेतावनीले चाहिँ हामी एलर्ट हुनका लागि अब कहाँ के हुँदैछ भन्ने जानकारी पाउन र त्यो अनुसार चाहिँ हामी तयारी अवस्थामा रहनका लागि चाहिँ मनसुन पूर्व तयारीका स्वरूपमा चाहिँ यी जति पनि पूर्व चेतावनीका प्रणालीहरू छन् ती चाहिँ अहिले हाम्रोमा सक्रिय अवस्थामा छ।
बाढी पूर्व सूचनाका कारण क्षति न्यूनीकरण गर्न प्रभावकारी हुँदै आएको पाइएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कैलालीमा मनसुन सुरु भएसँगै मोहना र कटैनी नदी तटीय क्षेत्रका बासिन्दा त्रासमा बसेका छन्। बाढीको कारण वर्षौंदेखि विस्थापित भएका करिब 1600 घर परिवार बसन्त अन्तर्राष्ट्रिय जैविक मार्ग तथा संरक्षित वन क्षेत्रमा बसेका हुन्।
कैलालीमा मनसुन सुरु भएसँगै मोहना र कटैनी नदी तटीय क्षेत्रका बासिन्दा त्रासमा बसिरहेका छन्। कैलाली गाउँपालिकाको तथ्याङ्क अनुसार हाल बसन्ता वन क्षेत्रभित्र कैलाली गाउँपालिकाका 7वटा विभिन्न गाउँका करिब 1600 परिवार बसोबास गर्छन्, जसको कुल जनसङ्ख्या 8000 भन्दा बढी छ। तीमध्ये धेरैजसो परिवारसँग आफ्नो पुरानो गाउँमा लालपूर्जा भएको जग्गा जमिन छ, तर हरेक वर्ष आउने बाढीले आफ्नो घर फर्किन नदिएको बाढी प्रभावित सुन्दरी चौधरीले।
अब वहाँ से आके अब हम है अपन कनहसक जीव और धन संपत्ति बचाए के लागि मात्रै हो। हमारे अब खेती यहाँ करे जाब वहाँ कह के हमार जीव बच जाए और बाल बच्चा बचाए, हमार मतलब धान पिसान बचाए कह के हमरे यहाँ आयल हो है।
कैलालीको दक्षिणी भेगमा रहेको बसन्ता वन क्षेत्र पश्चिम नेपालको सबैभन्दा ठूलो र घना वन जंगल मध्ये एक हो। यो जंगल भारतको दुधुवा राष्ट्रिय निकुञ्जदेखि नेपालको चुरेसम्म फैलिएको छ र बाघ, हात्ती जस्ता महत्त्वपूर्ण वन्यजन्तुको आवजावत गर्ने अन्तर्राष्ट्रिय जैविक मार्ग पनि हो। तर पछिल्लो 2 दशकमा चुरेबाट बग्ने डोरा, पथरिया, कन्द्रा, खुटिया जस्ता नदीमा आउने बाढी अनियन्त्रित बनेको छ। यही बाढीले गर्दा नदी किनारका सयौं परिवारहरू विस्थापित भएर यो संरक्षित वन क्षेत्रमा आश्रय लिन बाध्य भएको प्रभावित भागीराम चौधरीले बताउनुभयो।
बाढीले यति यति कति चल्ला गयो, बङ्गुरको बच्चा गयो, र एउटा हाम्रो झन् गोरु मऱ्यो बाढीले, घरमा यति यति हुन्छ।
कैलाली गाउँपालिकामा 2064, 2069 र 2074 सालको ठूलो बाढीले धेरैजनालाई घरबार विहीन बनाएको छ। बाढीले घर नै भत्काएपछि विस्थापित भएर जंगलमा बस्न बाध्य भएका नागरिकहरू जुन ठाउँमा बसेका छन् त्यही लाल पूर्जा पाउनुपर्ने माग गर्छन्। विस्थापितहरूको यो मागले एकातिर मानवीय आवश्यकता र अर्कोतिर वन संरक्षणको कानुनी व्यवस्थाबीच द्वन्द्व निम्त्याएको छ। वन ऐन अनुसार संरक्षित वन क्षेत्रमा स्थायी बसोबास गर्न पाइँदैन, तर बाढीबाट विस्थापितहरूलाई उचित विकल्प नदी हटाउन नपाइने प्रभावितहरूको भनाइ छ।
अब सरकारको दायित्व हो, सरकारले दियोस् नदियोस् अस्थायी बसोबासको लागि जबसम्म सरकारले व्यवस्था नगरुन्जेलसम्म स्थायी बसोबास गर्न पाऊँ भन्ने हिसाबले यता पँधेरा सामुदायिकको एरियामा बसेका हौँ।
कैलालीमा कुल वन क्षेत्रको करिब 21,000 हेक्टरभन्दा बढी अतिक्रमण परेको छ। बाढी र डुबानका कारण मात्रै कम्तीमा 1000 हेक्टर वन अतिक्रमण भएको सरकारी तथ्याङ्क छ। तर वास्तविक बाढी पीडितको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न सरकारी निकायहरूले प्रभावकारी रूपमा ध्यान दिन भने सकेका छैनन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो गैरा घरकी उजली जसी काम अद्द लाग्छ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्द लाग्या बेला चिल्को पडिबर यघल बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्ने नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो भो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है है जन्जा इसाडी। सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोही लगी घर बाहिर जनजाया हाय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलाली जिल्ला अदालतले लक्ष्यभन्दा बढी मुद्दा फैसला गरेको छ। अदालतले गत आर्थिक वर्षमा 2930वटा मुद्दा फर्च्यौट गर्ने लक्ष्य राखेकोमा 3146वटा मुद्दा फर्च्यौट गर्न सफल भएको हो। जिल्ला अदालतमा दर्ता भएका मध्ये 1305वटा मुद्दा बाँकी रहेका छन्, जसमध्ये 18 महिनाभित्रका बाँकी 1244वटा मुद्दा, 18 महिनादेखि 2 वर्षसम्मका 45 र 2 वर्ष नागेका 16 मुद्दा रहेका छन्। जिल्लामा कुल मुद्दाको फैसला 70.68% रहेको अदालतका सुरेशदार चेतराज पन्तले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको राजधानी ढाकाको एक विद्यालयमा वायुसेनाको लडाकु विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। दुर्घटनामा 171 जना घाइते भएका छन्। यो बङ्गलादेशमा केही वर्ष यताको सबैभन्दा भीषण हवाई दुर्घटना हो। हिजो ढाकाको उत्तर भागमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा बङ्गलादेश एयरफोर्सको 7 जेट विमान खसेको हो। यान्त्रिक गडबडीको कारण विमानले नियन्त्रण गुमाएको थियो। पाइलटले जनघनत्व कम भएको क्षेत्रतर्फ मोड्ने प्रयास गरेको भए पनि विद्यालयमा खस्न पुगेको थियो। दुर्घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको खबरमा उल्लेख छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका विशेष सहायक डाक्टर साइदुर रहमानका अनुसार ज्यान गुमाउने मध्ये 25 जना बालबालिका रहेका छन् र अहिले 78 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले राष्ट्रका लागि गहिरो पीडाको क्षण भएको भन्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको खबरमा जनाइएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार छैठौं कारोबार दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको भदौ 6 गते नेप्से 2974 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा उत्पादन समूहको सेयर 4.63, जीवन बीमा समूहको सेयर 4.36 प्रतिशतले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 16 अर्ब 32 करोडको कारोबार भएकोमा आज 319 कम्पनीको 4 करोड 35 लाख किता सेयर 20 अर्ब 8 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेलेर नेपाली टोली आज स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय सदस्य तथा महिला कमिटी संयोजक सरिला श्रेष्ठ मलेकु र प्रवक्ता सुरेश शाहले स्वागत गर्नुभएको छ। बङ्गलादेशमा भएको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाली टोली उपविजेता बनेको थियो। हिजो भएको समूह चरणको अन्तिम खेलमा नेपाललाई 4-0 को गोल अन्तरले हराउँदै घरेलु टोली बङ्गलादेश पाँचौं पटक विजेता बनेको थियो। नेपाल तेस्रो पटक उपविजेतामा सीमित बनेको हो। डबल राउन्ड रोबिनका आधारमा चारवटा देश सहभागी प्रतियोगितामा नेपालले श्रीलङ्का र भुटानलाई दुई दुई पटक हराएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुर स्थित दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम सुरु। दुवै देशका प्रधानमन्त्रीले गर्ने नक्साङ्कनको काम पनि सम्पन्न।
लुम्बिनी प्रदेशमा सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या हरेक वर्ष बढ्दै। गत आर्थिक वर्षमा मात्रै सवारी दुर्घटनामा परी 506 जनाको मृत्यु। कर्णाली करिडोरको हुम्ला खण्डमा एक वर्षमा 10वटा कलभर्ट निर्माण। पूर्वाधार निर्माणले यातायातका साधनहरू सञ्चालनमा सहज। बङ्गलादेशको राजधानी ढाकाको एक विद्यालयमा विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 पुग्यो। बङ्गलादेशको सरकारद्वारा देशभर शोकको घोषणा। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेलेर नेपाली टोली आज स्वदेश फिर्ता। नेपाल तेस्रो पटक पनि उपविजेतामा सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।